पुरमल बस्नेतले कोहलपुर चप्परगौरीमा रहेको सामुदायिक वनमा सेरेना र मोलिफेरा दुई जातका मौरी पालेका छन्। बाँकेमा अत्यन्त गर्मी हुने र कुनै बेला कपासको खेतीका लागि विषादी प्रयोग हुने गरेकाले मौरी पालन नहुने भनेर सुरुमा बस्नेतलाई धेरैले पागल भन्ने गरेका थिए। तर मौरी पालनमा सफलता हासिल गरेपछि उनलाई अहिले नमुना मौरी पालक किसानको रूपमा चिनाउन थालेका छन्।
यो मौरी चाहिँ आयातित मौरी हो, यो मेलिफेरा हो, युरोपियन मौरी हो। यो मेलिफेरा मौरी चाहिँ मैले विगत 8 वर्षदेखि दुई घरबाट सुरुवात गरेको मेरो व्यवसाय हो। अहिले मसँग झन्डै 70 गोला जति मौरी छ र यो ठाउँमा चाहिँ मैले पहिलोपटक राखेको हो। यो राख्नको मुख्य कारण चाहिँ हाम्रो नेपालबाट लोप हुन लागेको जुन पुत्का मौरी, यो थारू भाषामा जुन मगरासा र वैज्ञानिक नाम मेलिपोना भन्छ, त्यसलाई पनि संरक्षण गर्नुपर्ला भन्ने सोचले चाहिँ म यो ठाउँमा बसेको हो।
सेनाबाट सेवानिवृत्त भएका उनले सुरुका दिनमा अफगानिस्तानमा पुगेर पनि काम गरे। तर $1500 मासिक तलब सुविधाको जागिर छाडेर नेपाल फर्के लगत्तै मौरी पालनमा लागेपछि उनले पछाडि फर्कनु परेन। मौसमले साथ दिएमा एक घारबाट थोरै मह उत्पादन हुँदा पनि 20 देखि 30 किलोसम्म उत्पादन हुने गरेको उनले जानकारी दिए। गुणस्तरीय नेपाली महको बजारमा माग राम्रो भएकाले बिक्रीका लागि समस्या समेत रहेको छैन।
बाँके जिल्लालाई चाहिँ मौरीको लागि उपयुक्त नमानेर विगत 65-66 सालसम्म बाँकेमा मौरीको कुनै पनि कार्यक्रम नभएको देखिन्छ। त्यसपछि म जिल्लामा गएर मौरी बाँकेमा पाल्नु पर्यो भन्दा त्यहाँको जिल्ला कृषि कार्यालयको जुन कर्मचारीहरू चाहिँ एउटा म चाहिँ हाँसोको पात्र भएको अवस्था चाहिँ थियो।
नेपाल मौरी पालक महासंघ जिल्ला शाखा बाँकेका अध्यक्ष बस्नेतका अनुसार बाँकेमा व्यावसायिक मौरी पालन गर्ने किसानहरूको संख्या 50 मात्रै रहेको छ। विगतमा मौरीलाई चराउनका लागि काठमाडौँ र लाहान हेटौँडासम्म जानुपर्ने बाध्यताले मौरी पालक किसानले अपेक्षाकृत लाभ उठाउन सकेका थिएनन्। तर पछिल्लो समय स्थानीय सामुदायिक वनमै माउरीलाई चराउने गर्न थालेका छन्। कम खर्चमा सजिलै लैजान र ल्याउन सकिने हुँदा पछिल्लो समय बाँके बर्दियामा व्यावसायिक मौरी पालन फस्टाएको छ।